आजको पहिलो टपिकतर्फ लागौँ। होरो स्पोर्ट्सबाट अब हामीले कस्तो पर्फर्मेन्सको एक्सपेक्टेसन गर्न सक्छौँ र टिमले आउँदो अफिसियल टुर्नामेन्टहरूका लागि कस्तो माइन्डसेट बनाएको छ भन्ने विषयमा अहिले धेरै अडियन्सहरू जान्न खोजिराख्नु भएको छ। यसैबीच जिगलको लाइभ स्ट्रिमको च्याटमा एकजना अडियन्सले अबको सर्किटको प्लान के छ र हामीले एज एन अडियन्स कति एक्सपेक्ट गर्न सक्छौँ भनेर क्वेसन राख्दा यसको एन्सरमा जिगल होरोले निकै सिम्पल र क्लियर तरिकाले दिनुभएको छ। त्यसैले टिमको आगामी योजना र सोचबारे बुझ्नका लागि अब यो कुरा तपाईँहरू आफैले जिगल होरोबाट सुन्न सक्नुहुनेछ।
ब्रो, के छ त अबको सर्किटको प्लान? हामीले एज अ अडियन्स कतिसम्म एक्सपेक्ट गर्न सकिन्छ अरे? त्यो त अब तपाईँहरूको मनको कुरा हो, कति एक्सपेक्ट राख्नुहुन्छ भनेर। हामी त हाम्रो साइडबाट बेस्टै दिन्छौँ। त्यही हो, टफ लबीभन्दा सजिलो लबीमा चोक हुने चान्सेस धेरै हुन्छ क्या, बुझेनौ? स्ट्रेट अब गेममै थाहा हुन्छ केटा के हुन्छ, पिएमएनसीमै, पिएमजिओ साउथ एसियामै।
अब अर्को टपिकतर्फ लागौँ। धेरै अडियन्सले वेट गरेर बस्नुभएको पिएमएनसी क्वालिफायर डे 2 को ओभरअल ऱ्याङ्किङ अन्तत पब्लिक भएको छ, जहाँ कारो स्पोर्ट्सले 122 पोइन्टसहित पहिलो स्थान लिएको छ भने डिआरएस गेमिङले 107 पोइन्ट्सका साथ दोस्रो स्थान र यनको जुट्सले 101 पोइन्टसहित तेस्रो स्थानमा रहेका छन्। यसै गरी थ्री रियल ब्रोज पनि राम्रो प्रदर्शन गर्दै #5 पोजिसनमा देखिएका छन् भने रोयल ड्रागन स्पोर्ट्स #32 पोजिसन, गोरे स्पोर्ट्स #51 पोजिसन, नरे फाट लायन यानि कि स्न्याप वाइटीको टिम #57 पोजिसनमा रहेका छन्, जसले सबै टिमहरू राम्रो कम्पिटिसनको रेन्जमा भएको हामीहरूले बुझ्न सक्छौँ। त्यसैले तपाईँहरूलाई पिएमएनसी क्वालिफायरको डे 2 को सबै टिमहरूको रिजल्ट बुझ्न मन छ भने अगाडि प्ले भएको भिडियोलाई पज गरेर आफ्नो फेभरेट टिमको ओभरअल ऱ्याङ्किङ सजिलै बुझ्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट, हामी 50K सब्सक्राइबको नजिक छौँ, हामी मेहनत पनि एकदम गरिरहेका छौँ, त्यसैले एक सब्सक्राइब गरी हामीलाई हेल्प गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। जोकरले एएसएल छोडेर अब अफिसियली फोर डेथ मेसिनमा जोइन गरेका छन्। यो रोस्टर चेन्जले टिम लाइनअपमा एनर्जी थपेको छ भने र अडियन्सले जोकरको पर्फर्मेन्समा फोकस गर्नेछन्। अब अर्को टपिकतर्फ लागौँ। एपेक्स रोयल कप सिजन 3 को फाइनल डेमा टप फ्र्यागर लिस्ट, जहाँ डिआरएस फ्र्याग कडा गेम प्लेका साथ 34 एलिमिनेसन सहित पहिलो स्थान हासिल गरेका छन् भने नेपेक्स स्पोर्ट्सका क्ल अनि रेक्सले समान 31 31 एलिमिनेसन गर्दै दोस्रो र तेस्रो स्थान ओगटेका छन्। त्यस्तै डिआरएस किलर वाइटीले 28 एलिमिनेसन सहित टप 5 भित्र आफ्नो स्थान सुरक्षित गरेका छन्, जसले आजको कम्पिटिसन निकै हाई लेभलमा गएको स्पष्ट देखाएको छ। त्यसै गरी ओभरअल ऱ्याङ्किङ हेर्दा नेपेक्स स्पोर्ट्सले 136 पोइन्टसहित राम्रो पर्फर्मेन्स गर्दै च्याम्पियन बन्न सफल भएको छ भने दोस्रो स्थानमा डिआरएस गेमिङ, तेस्रो स्थानमा एएसएल, चौथोमा एचएलएक्स रहेका छन्। त्यस्तै टिटिक्यू स्पोर्ट्स छैटौँ स्थानमा रहँदा टिटिक्यू वुमन्स वारियरले 17औँ स्थानमा आफ्नो प्रेजेन्स देखाएको छ। अब अर्को टपिकतर्फ लागौँ। जब एकजना अडियन्सले जिगल होरालाई होरो स्पोर्ट्सले अफिसियल टुर्नामेन्ट कहिलेबाट खेल्छ भनेर क्वेसन गर्नुहुन्छ, त्यसपछि यसबारे जिगल होराले के रिप्लाई दिनुभयो र होरो स्पोर्ट्सको फ्युचर पार्टिसिपेसन र टुर्नामेन्ट जर्नीबारे तपाईँहरूले अगाडि सुनेर बुझ्न सक्नुहुनेछ।
होरोले अब अफिसियल कति पछि खेल्छ अरे? अब पिएमएनसीहरू सकिसकेपछि खेल्छ केटा। हाम्रो त खै यार, सिधै फाइनल मात्र हो अरे, अब टफ छ टफ।
अब अर्को टपिकतर्फ लागौँ। एसके 49ले आफ्नो लाइभ स्ट्रिम गर्ने क्रममा पिएमएनसी ग्राइन्ड भनेर टाइटल राख्नुभएको थियो, जसपछि धेरै अडियन्सहरूले उहाँ फेरि कम्पिटेटिभमा ब्याक हुनुभएको हो कि भन्ने क्वेसन गरेका थिए। यही कुरामा रिप्लाई गर्दै एसके 49ले आफू वास्तवमै कम्पी खेल्दै हुनुहुन्छ कि होइन भन्ने विषयमा स्पष्ट जवाफ दिनुभएको छ। त्यो कुरा भने SK49बाट सिधै सुनेर तपाईहरूले आफै बुझ्न सक्नुहुनेछ।
फाइनली एसके अन कम्पी। म कम्पी खेलिरहेको हुन्छु नि, अलि नभएर पो हो त, भ्याउँदैन अनि किन त म खेलिरहेको हुन्छु तर भ्याउँदैन पो त, गाह्रो छ यार, भ्याउँदैन क्या मेन भनेको।
अब अर्को टपिकतर्फ लागौँ। HLXले अहिले आफ्नो प्लेयरहरूसँग भिडियो सुट गरिरहेको देखिएको छ, जसले गर्दा दर्शकहरूमा निकै चासो बढेको छ। तर यो भिडियो केवल कन्टेन्ट क्रिएसनका लागि हो कि कुनै ठुलो एनाउन्समेन्टको सङ्केत हो भन्ने कुरा अहिलेसम्म स्पष्ट भइसकेको छैन, जसले अडियन्समाझ क्युरियोसिटी र एन्टिसिपेसन बढाउने प्रयास HLXबाट भइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। धेरै अडियन्सहरूले लगातार आखिर 4K gaming दाई कहाँ हराउनु भयो भनेर प्रश्न गरिराख्नु भएको छ। यसै विषयमा 4K gaming दाईले आफ्नै ब्रोडकास्ट च्यानल मार्फत स्पष्ट जानकारी दिनुभएको छ। उहाँ हाल हेल्थ इस्यु अर्थात् टाउको दुखाइका कारण नियमित लाइभ स्ट्रिममा आउन नसकेको बताउँदै आफ्नो अवस्था अडियन्सहरूसँग सेयर गर्नुभएको छ, जसले गर्दा अडियन्सहरूले उहाँको अनुपस्थितिको वास्तविक कारण स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। क्ल्यास क्विन सिजन 1 फाइनल डेको टप प्लेयर लिस्ट तपाईँहरूले अगाडि स्क्रिनमा देख्न सक्नुहुनेछ। सो भिडियोलाई पज गरी हेर्नुहोला। त्यसै गरी ओभरअल ऱ्याङ्किङ हेर्नुभयो भने टिटुके वुमन्स वारियरले 106 पोइन्टसहित च्याम्पियन बन्दै पहिलो स्थान हासिल गरेको देखिन्छ। त्यसपछि 69 स्पोर्ट्स दोस्रो, सोल्टी स्क्वाड तेस्रो स्थानमा रहेका छन् भने होरो स्पोर्ट्स छैटौँ र DRS gaming 14 स्थानमा रहेका छन्। अब अर्को टुर्नामेन्टतर्फ लागौँ। अल्टिमेट कम्ब्याट सिरिज सिजन 3 को डे 2 को ओभरअल ऱ्याङ्किङ हेर्दा टिम फ्ल्यासले शानदार प्रदर्शन गर्दै पहिलो स्थान कब्जा गरेको छ भने दोस्रो स्थानमा गोरे स्पोर्ट्स देखिएको छ। त्यस्तै HLX चौथो र टिटुके स्पोर्ट्स पाँचौँ स्थानमा रहँदा होरो स्पोर्ट्स 13 स्थान र DRS gaming 17 स्थानमा पुगेको छ। अब अर्को टपिकतर्फ लागौँ। होरो स्पोर्ट्सले आधिकारिक रूपमा द ऱ्यापरसँग सहकार्य सुरु गरेको घोषणा गरेको छ, जहाँ अफिसियली यो सन्देशसहित होरो स्पोर्ट्स पार्टनरको रूपमा जोडिएको छ। अब अर्को टपिकतर्फ लागौँ। CR7 होरो दाईको अनुसार होरो स्पोर्ट्सले छिट्टै आफ्नो नयाँ जर्सी पब्लिक गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसन कपमा यसपटक PUBG mobile समावेश गरिएको छ, जहाँ कुल $1.3 मिलियन प्राइस पुल राखिएको छ। यो ठुलो प्राइस पुलका कारण विभिन्न क्षेत्रका टप टिमहरू सहभागी हुने तयारीमा छन्, जसले गर्दा यो टुर्नामेन्टलाई अझै कम्पिटिटिभ र कम्पिटिसनले भर्नेछ। अब अर्को टपिकतर्फ लागौँ। थाइल्यान्ड आधिकारिक रूपमा ई फुटबल वर्ल्ड फाइनलको होस्ट बनेको छ, जहाँ यो प्रतिष्ठित टुर्नामेन्ट अब थाइल्यान्डमै आयोजना हुने निश्चित भएको छ। यस कम्पिटिसनमा कुल प्राइस पुल $1 लाख राखिएको छ, जसले विश्वभरका टप प्लेयरलाई आकर्षित गर्ने अपेक्षा गरिएको छ र स्पोर्ट्स सिनमा यसले थप एक्साइटमेन्ट ल्याउने देखिन्छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल। आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.